नमस्ते साथीहरू, मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज हामीले मासको दाल बनाएर देखाउन जाँदैछौँ। यसको लागि मैले यहाँ आधा कप मासको दाल भिजाएको छु र यसलाई राम्रोसँग सफा गरेर धोएर यसमा मैले 3 कप पानी एड गरेको छु। मासको दालमा अलि बढी पानी लाग्ने हुँदा यसमा अलि बढी पानी एड गरेको। र अब मैले यसमा नुन स्वाद अनुसार राखेँ। आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ र यसमा मैले आधा ठुलो चम्चा घिउ पनि यसमा मैले एड गरेको छु। मैले यहाँ 1 चम्चा अदुवालाई थिचेर राखेको छु। त्यसपछि हामीले यसलाई राम्रोसँग चलाऔँ। राम्रोसँग चलाएपछि प्रेसर कुकरको ढक्कन लगाएर मैले यहाँ 5 देखि 7 सिटी लगाएर पकाएँ। त्यसपछि मलाई यसलाई एक साइडमा राखेर एकछिनपछि खोलेँ। त्यसपछि यो दाल पाकेर रेडी भएको छ। अब यहाँ हामीले एउटा फलामको प्यानमा दाललाई यसरी खनाएर 10 मिनट जति पकाउँ। मैले तपाईहरुलाई यहाँ एउटा टिप दिएको, फलामको भाँडामा पकाउँदा मासको दाल एकदमै मिठो हुन्छ र सानो आगोमा यसरी बिस्तारै चलाइकन यसलाई 10 मिनट जति पकाउनु होला। बिस्तारै उम्लिँदै जान्छ र तपाईहरुले हेर्दै जानुभयो भने यसको कलर पनि डिफ्रेन्ट हुँदै जान्छ। यो हल्का कालो हुँदै गएको छ। त्यसपछि हामीले यो दाल पाकेर रेडी नै भइसक्यो। अब हामीले यो दाललाई झान्नुपर्छ। त्यसको लागि मैले यहाँ एउटा सानो प्यानमा 1 ठुलो चम्चा घिउ राखेँ। त्यसपछि 1/4 सानो चम्चा हिङ पनि मैले यसमा राखेँ। अब यो 1 चम्चा जिम्मु यहाँ मैले राखेँ। जिम्मुलाई रातो हुने गरी यसलाई फ्राई गर्ने र यो जिम्मु हल्का रातो भइसकेपछि हामीले यसलाई यसरी दाल झानौँ र यसलाई राम्रोसँग मिक्स गरौँ। र हाम्रो मासको दाल अब खानको लागि रेडी भइसकेको छ। तपाईहरुले पनि घरमा यो दाल बनाएर ट्राई गर्नुहोला र कृपया लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। Thank you for watching.